आलु पान्ने जान लाग्यो कि लामो चेकिङ रहेछ, भागिरहेको भएको। अब अर्को बाटो जान लाग्यो होइन। अब तिमीहरूलाई सुरुवात गर्नु पाएन केटा हो। अब यहाँ माथि चढेपछि दिउँ होला। बाटो यताको फेरि अफरोड छ, अति गाह्रो छ जस्तो लाग्छ मलाई है। केटा एकछिनमा देखाउँछु तिमीहरूलाई पक्का।
यहाँ मेरो भाइ पनि छ। दामी छ नि त।
एउटा बाटो यस्तो छ होइन, अब यहाँ पछि को लड्छ भन्ने कुरा थाहा छैन होइन। अब यहाँ चलाइ हेर है दोस्त, माथि गएर भिडियो बनाउँदा जाऊ, यसरी नै बनाऊ है।
ल यस्तो छ मेरो भाइहरूको नजारा।
जाऊ।
ए रवि, म त सहँदैन नि।
यो भयो बाटो, यस्तो गुला जस्तो बाटो छ। अब चट्ट भाइहरूले बनाएको यस्तो चट्ट। अब यो भाइले ट्राई गर्नु खोज्दैछ, अब मैले भिडियो खिचिदिनु पर्ने हुन्छ होइन। चट्टै यसो यो भाइको पालो। ए यसले चाहिँ गर्दैन, ऊ माछी मार्छ त्यसले फेरि। सक्छ सक्छ, एकमा एकमा ढकिनु पर्ने हो। यस्तो छ, यो भर्खर सिकेको, बाउको पैसाले बाइक किनेछ, चलाउनु सलाउनु जान्दैन, लडाइहाल्यो यो फुच्ची अहिले।
लामो चाहिँ पह भन्दा भन्दै किन जान्ने भनेर
ए कोही लाएर खुट्टा गयो भनेर रवि।
यस्तो भयो, खुट्टा गयो बिचरा भाइको। यसले अब यो सकि नसकेको उठाउँदैछ। ब्रेक हान त,
के थियो क्या यहाँ? यो रहेछ पो। यहाँबाट यहाँ क्या दोष यसले गरेर के?
लाडो भन्दैछु,
होइन नि, मैले यताबाट ल्याएँ दोष, यहाँबाट लम्बै चिप्लेर तल्लोबाट
ब्रेक गरेर भन्छ।
पह भन्दैछु मुजी हतार गर्छ लामो।
बाटो गुला जस्तो छ,
दोष खुट्टा त गयो नि यार, हेर त।
छाला गयो नि।
आमा टेक्ने नहुने भयो रहेछ, मुजी छाला रहेछ।
धुवा उठ्दैछ यार,
ल एउटा पख दादाले निकाल्छ एउटा बिस्तारै भाइ, धेरै बटार्नु हुन्न क्या मामा, त्यस्तो हुँदाखेरि ठिक्क बटार्ने क्या।
ए भान्जा, हामी के दिनमा आएछौँ भान्जा?
चिप्लिँदैछ है टायर। अलि पछाडि ल,
होइन पैसा खाइदिन्छ।
यति बटार्ने सुरुरुरु पक्छ निकाल्छ एकदम, छोडो छोडो नगर।
दामी चिप्लिनु रहेछ अनि यस्तो चिप्लिँदैछ बाइक। अब यस्तो छ भाइको पाला है। हेलमेट ल्याऊ, हेलमेट ल्याऊ।
अब यो बाबु नजाऊ यार। ओ रवि नजाउ नि, नजाउ माथि।
अब छैन गाह्रो।
लामो हेर त्यहाँ खुट्टै गइसक्यो यार,
यस्तो छ जङ्गल, खना जङ्गल यस्तो छ है।
खुट्टै गयो क्या दोष, हेर न अझ।
यो खै यो के हो,
त्यसलाई मुजी रोक भने त म ल्याइदिन्थेँ नि लामो।
त्यो मुजी मुढाले गरेर
बाघ साग आउनु सक्छ यस्तोमा।
मैले त्यही भएर म निकालिदिन्थेँ। व्यक्ति चाहिँ अब यस्तै छ कि होइन केटा। अब यहाँ एकछिन विश्राम भएको थियो, अब चल्दैछ फेरि। सक्छ नि होइन मामा? अब ढुक्क क्या, त्यहाँ त अलिकति मिस्टेक भयो त्यस्तै।
ए ढुक्क भन्छ, त्यो मुढाले गरेर हो कि?
अँ त्यो मुढाले गर्दा केही छैन, अब कहिले काहीँ हुन्छ केटाहरूलाई। केटा अब हामी चाहिँ आइसकेको छौँ माथि। जे होस् यो ठाउँ चाहिँ अति राम्रो रहेछ। अब आज एक्सट्रिम के अरे अफरोड केटा हो, दामी अफरोड हानिरहेको छ हामी केटाहरूले ल, बुलेट र एमटीमा होइन। अब फेरि राइडर चेन्ज भइसकेको छ, ऊ राइडर चाहिँ फेरि अलिकति यही राखेको ठाउँमा मात्रै चलाउने हो उसले चाहिँ अहिले। यस्तै छ केटा। अब फेरि सकिन्छ नि मामा होइन, ढुक्क हो क्या ढुक्क।
ए ढुक्क भन्छ।
ल माथि गएपछि भेटौँला अलिक केटाहरू।
बस दोस्त, चुप लगाएर बस, मजाले बस। मामा यस्तो बाटो आउने कि नआउने रे?
म लाडा नै नआउँदैन।
मैले डबल लोड लगाएँ भने त आनन्दले।
अँ
तिमीले पो लगाउँछ त लाडा, हामीले लगाउनु सक्नु परेन नि।
यस्तो छ म्याचिङ बाटोको हालत। यो रुन लगाइसक्यो, ढुङ्गा छ कि एकछिन रोक, समात न मामा, हेलमेट भुइँएर। ल
ए लाडा, ए ल यस्ता मुजी
ल
खै दोष
अब चल्यो त्यताबाट हाल। खै त
ल समात त माथि
ल, खै त ल
दोस्त स्ट्यान्ड हानेर घुमाउ न।
आइया ढिङ खुट्टै चोक्यो माथि एकछिन होइन, छोड छोड
ए ल चिप्लिन्छ चिप्लिन्छ अझै,
ल
समात नि त्यहाँ अलि मुजी ऊ हालिरह न, ब्रेक हानिरह न।
ल ल ल ल भने ल।
ल ल भान्जा अब जान्छ, अब जान्छ अब।
ढुङ्गा खान्छ मामा त्यसरी हट। रोक रोक रोक, ढुङ्गा हालिदेऊ न। मामा हेलमेट समात न लौ।
बाइक त जाला जस्तो नि आज के हँ?
यो त बाई बाई भयो नि, यो त बाई बाई भइसक्यो अब। यस्तो छ हालत। एउटाले कस्तो भयो धुवा फाल्दैछ। यस्तो छ।
मामा हट्न साइडमा।
ल केटा, हामी चाहिँ त्यो कच्ची बाटो निक्लेर बिचमा आइसक्यौँ होइन। अब चाहिँ बाटो सबै राम्रो छ। त्यो बाटो चाहिँ चोर बाटो है केटा हो, चोर बाटो, ट्राफिकसँग भाग्ने बाटो, ट्राफिक चेकिङ रहेछ नि, भागेर आएको। हामी यहाँ अलिकति माथि आइसकेको छौँ, यहाँ आएर एकछिन बस्दैछौँ केटा हो। यस्तै छ कि होइन, भ्युज आउँछ मामा,
भुइँची कति आउँछ त भान्जा?
भ्युज त
कुनैमा 200 आउँछ, कुनैमा 8-9।
70 कति 14 आइसकेको छ होइन भ्युज।
अन्त फेरि मलाई पनि चिन्ला है, फेरि गाह्रो पर्छ फेरि।
गाह्रो पर्छ, के गर्ने, यस्तै छ ल केटा। यो बाइकमा लड्यो मामा चाहिँ,
हेर
यस्तै भइसकेको छ। ल केटा एकछिनमा भेटौँला माथि गएपछि।
तर होइन
कालो पार्ने न है, यस्तो चेकिङ हुँदो रहेछ लुकी लुकी वनमा यार, लाज झन् केही गरेन यार।
त्यहाँ तल चाहिँ देखाउनु तल
मेरो त के अरे उसमै छोडिदियो कि केटा, मोबाइलमै थियो सबै, मोबाइलबाटै छोडिदियो। काठमाडौँको मामा is very good है केटा, अरूको जस्तो छैन है, होइन केटा? काठमाडौँको मामाहरू एकदम गुड छ है केटा, भाग्ने चाहिँ नगर, मजाले छोडिदिनुहुन्छ, तर एक्ज्याक्ट बुझेर छोड्ने हो क्या। मेरो चाहिँ लाइसेन्स बिलको दुइटै फोटो मात्रै थियो, त्यही पनि छोडिदिनु भयो। मेरो एउटै दुइटै मेरै नाममा थियो नि त, त्यही भएर बिलु पनि आफ्नै नाममा भएपछि यति सजिलो हुन्छ कि केटा। हेर यस्तो लुकी, तल पनि चेकिङ छ, माथि पनि, तलबाट भागेर माथि आउनेहरूलाई माथिसम्म नि, माथिबाट भाग्नेहरूलाई तलसम्म नि गरिरहेको छ यहाँ। केही छैन केटा हो, रमाइलो छ।
कस्तो रमाइलो छ भन।
अब यस्तै हो, अब एकछिनमा भेटौँला केटा हो। यहाँ चाहिँ यस्तो चेकिङ छ है कालपाण्डेमा। दादाले चाहिँ छोडिसक्यो, दादा चाहिँ यहाँ माथि आएर यसरी बस्दैछ चिलमा, बाइक त्यहाँ डिलमा आएर। अब यहाँ कतिजना समाउँछ हेर्नु पऱ्यो कि केटा, भागा भाग भइरहेको छ यहाँ फेरि कतिजना। यस्तै छ केटा हो। अब कालो बनाएन त्यता त के अरे कालो पाण्डे चाहिँ यस्तै छ केटा हो। तल पनि चेकिङ, तलबाट भागेर आयो भने माथि समाउँछ, माथिबाट भागेर गयो भने चाहिँ तल समाउँछ केटा। त्यो भएर नभागा हो होइन, म जस्तो हुन्छ रोका हो केटा हो, त्यही हो। तलबाट म भागेर आएको, म चाहिँ बनै वन भागेर आएको केटा, देख्यो होला तिमीहरूले भिडियोमा होइन, पुरै त्यो अफरोडै अफरोड भागेर आएको।
एउटा
तर यहाँ माथि रहेछ क्या, तर हामीलाई तल भागेको देखाएको थिएन क्या, म घुम्तीबाट सर्लक्क फर्काएर आइहालेको थिएँ। अनि यहाँ माथि यस्तो रहेछ है, धन्न नभागी आएर ठिकै गरेँ मैले।
तिमीहरू त्यहाँ भित्र आएको
तल भएको भए चाहिँ लैजान्थ्यो, तल भएपछि त्यहीँनिर थियो नि त बग्गी खाना, त्यहीँ लैजान्थ्यो केटा हो। अब यहाँ माथि भएको कारणले चाहिँ अब लाइसेन्स बिल अब यत्रो ठाउँबाट त कसरी लाने यिनीहरूले, सबैवटा बाइक त होइन समातिसकेको छ अलरेडी दुई तिनवटा, त्यही भएको कारणले गर्दा अब समाएन। तिमीहरू चाहिँ अब कालुपाण्डे आउँदैछ भने चाहिँ होस गरेर लाइसेन्स बिल बोकेर आऊ केटा हो। अलिअलि मोडिफाईमा चाहिँ हेरिदिनु हुँदो रहेछ मामाहरूले। मेरो चाहिँ बुलेटमा अब अलिकति मोडिफाई नै थियो, त्यही पनि छोडिदिनु भयो। गुड मामा, काठमाडौँको मामाहरू it's very good है केटा हो, अरू ठाउँको जस्तो छैन है, मामाहरू बुझ्ने हुन्छ काठमाडौँ केटा हो। तर सबैजना चाहिँ छैन है केटा हो, यति कुरा चाहिँ बुझा ल। एकछिनमा भेटौँला अब, यहाँ आउँदैछ अब स्कुटी। ल हामी चाहिँ यता हेभेन डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। र राम्रो छ यताको भ्यू चाहिँ। अब फेरि यताको भ्यू चाहिँ अति बवाल छ है केटा हो। ल हेर न, यता तल यो पारी चाहिँ थानकोट हो, उता माथि डाँडा चाहिँ उयो सन्दीप न, उता माथि चाहिँ चन्द्रगिरी डाँडा हो केटा हो। यो तल चाहिँ लभली थानकोट। अनि यता अब यता यो चाहिँ पुरै धादिङ हो। अनि यहीँ तल हो सुरुम मार्ग भनेको केटा, नयाँ सुरुम मार्ग। यो के अरे उसको के भन्छ अरे थानकोटको सुरुम मार्ग भने उहीँ तल हो। यो चाहिँ ऊ त्यहाँ नागढुङ्गाको चेकपोस्ट यहीँ हो केटा हो, नागढुङ्गाको चेकपोस्ट। लभली हो केटा हो। ल एकछिनमा भेटौँला तिमीहरूलाई उता तल गएर केटा। अति बवाल छ, कस्तो बाटो नलिएर आउने मामा, यस्तो ढिङ यस्तो राम्रो बाटो लिएर आउँदाखेरि नि मुजीलाई नपच्ने म्याचिङ, घरमा सुतेर बस्छ लामो रुममै।
यस्तो ढिङबाट कहिले नलिएर कसम म त बरु सुतेर बस्थेँ यार लाँदा।
चिकन चिकन स्वर्ग ल्याइदिएछ मुजी, स्वर्ग हो स्वर्ग मुजी। हेर ल काठमाडौँको भ्यू, आहा भ्यू त मा।
त्यो चाहिँ काठमाडौँ हो त ढिङ, यो त किर्तिपुर हो।
यता थानकोट, थानकोट हो रे। ल काठमाडौँको भ्यू चाहिँ अझै उताबाट देख्छ राम्ररी, यता चाहिँ बब्बाल छ। ल एकछिन पख केटा हो, केटा हो। यता चाहिँ धादिङ मस्त, धादिङ त यही नै हो होइन केटा हो, यो तल सबै धादिङ त हो नि केटा हो।
धादिङ कुन हो धादिङ?
ल यस्तै छ। अब यताखेरि चाहिँ यस्तो हरियाली चाहिँ बबाल भएको माछ।
मेरो ससुराली त धादिङ हो नि, फेरि थाहा छ नि।
ससुराली कहिले बिहे गरे ढिङ यस्तै छ केटा। ल हेर भ्यूमा चाहिँ बब्बाल छ नि हौ रनमा नि।
ओइ डन्डा, ओइ तँलाई चाहिँ यसले भसाइदिउँ क्या हो।
रन्डा ए रन्डा खालासी डन्डा केटा यस्तै छ। एकछिन पख केटा हो। तर आज बब्बाल चेकिङ छ केटा कालपानीमा।
ए भान्जा तिमीले होइन
शुक्रबार भएर नि यस्तो चेकिङ भएको केटा।
त्यो चन्द्रगिरीको त्यो हो।
चन्द्रगिरीको केबुल कार त्यही हो, माथि हो चन्द्रगिरी डाँडा चाहिँ। चन्द्रगिरी त बाइक पनि जान्छ अहिले मस्त माथि।
तर मैले यो अफरोड त चलाउनु नसकेको क्या।
यस्तै छ। ल अब एकछिनमा भेटौँला केटा।
मैले कसरी गाह्रो भएको थाहा छ? त्यो मेरो मुजी त्यो घोत्रेक घोत्रेक बस्छ नि त त्यो के दोष, मैले त्यो पाङ्ग भएको भनेको त त्यो लम लमले जान्छ कि, त्यही भएर कि तिमीहरू जस्तो घट्ट बस्दैन मेरो मुजी।
सबभन्दा अब नेपालको सबभन्दा खतरा हाइवे भने यो हुनेवाला हो, यो हुनेवाला हो।
यही बिबी राजमार्ग।
केटा हो यस्तै हो, एकछिनमा भेटौँ। सुरुम त उयो यसकै मुनि हो, यसको मुनि ट्याक्क अहिले हामी त्यहीँबाट जान्छौँ, सुरुमा आएको हुँदै।
के बाटो हो नेपालको हाइवे?
नागढुङ्गा भन्ने।
नागढुङ्गा भने उयो हो तल, उयो यता रातो एउटा बोर्ड दिएको छ ठुलो, त्यसो सिधा पारिपट्टि चेकपोस्ट हो नागढुङ्गाको।
तल पो रहेछ त।
अँ, यही हो नागढुङ्गा।
पारिपट्टि पर्छ क्या। तिम्रो फेरि धादिङ एकैछिनमा पुग्छ हौ। तिम्रो धादिङ।
अब हामी चाहिँ यहाँबाट निक्लेको होइन, अब तल अब एकैचोटि उता कुलेश्वरतिर गएपछि भेटौँला। यताबाट चाहिँ चलिदिएको, यताबाट चाहिँ चलिदिएको केटा। यहाँ खाजा साजा खाइयो, भ्यू चाहिँ राम्रो छ, खाजा साजा खाइयो। अब यहाँबाट चाहिँ निक्लिने हो केटा हो, चट्ट लाएर तिन दाजुभाइ सर। र अब चाहिँ हामी तलको बाटो जान्छौँ, माथिको बाटो जाँदैनौँ। अब केटा अलिक तल गएपछि भेटौँला। भ्यू चाहिँ अति बबाल छ है केटा हो है, कसम राम्रो छ भ्यू चाहिँ, भ्यू अति बबाल नि केटा हेर्दा यस्तो बबाल हरियाली हरियाली छ। काठमाडौँमा राम्रै छ घुम्ने ठाउँ तर केटा अब चेकिङ छ कि यस्तो ठाउँतिर धेरै। ल अब तलतिर गएपछि भेटौँला एकैचोटि है केटा हो। अब धेरै बनाइयो भिडियो।